तितौरा हो। यो तोरीको गुन्द्रुक, यो गोरबेडा, लसुन पिनेको, हरियो खुर्सानी। यो मुङको तितौरा चाहिँ आलुमा पनि मिल्छ र गुन्द्रुकमा पनि मिल्छ पकाउनलाई। अब म यसलाई फ्राई गर्दै तेल तताएको छु। यहाँ तेल चाहिँ अलि धेरै नै चाहिन्छ यसलाई डुब्ने गरेर। यसलाई हल्का रातो हुने गरेर भुट्नुपर्छ। यसरी हल्का रातो हुने गरेर भुटेर निकाल्नुपर्छ यसलाई। अब हेर्नुहोस्, अब रातो भयो। अब यसलाई म निकाल्दैछु। अब यो हल्का तेल राख्ने यसमा र अब यो हामीले भुटेर निकालिसक्यौँ। र अब यसमा चाहिँ सुरुमा यो 3-4 वटा हरियो खुर्सानी फुडाइदिने, त्यसपछि यो गुन्द्रुक हालिदिने यसमा, त्यसपछि यो बेसार हो। त्यसपछि यसलाई हामी यसरी एकछिन भुट्छौँ गुन्द्रुकलाई। गुन्द्रुकलाई नै हल्का भुटिसकेपछि यसमा यो लसुन हालिदिन्छौँ। त्यसपछि यो काटेको गोरबेडालाई पनि हालिदिने। त्यसपछि हामी यो नुन हालिदिन्छौँ यसमा। अब यसलाई यो गल्ने गरेर 5 मिनटमा यसलाई चलाउनु पऱ्यो गोरबेडालाई। त्यसपछि यसमा यो मसला जिरा पनि हो, यो पनि हाल्ने। यसलाई यो गोरबेडा अलि लटक्क गरेर गल्नुपर्छ। त्यसपछि यसमा पानी हालेर 10-15 मिनट पकाउँछौँ हामीले। एकछिन छोपिदिन्छौँ यो गल्नको लागि। अब हेरौँ, अघिको भन्दा यो लटक्क ऊ भयो गोरबेडा। अब यो चाहिँ हामी मैदा गहुँको पिठो भए पनि मैदाको पिठो भए पनि यसरी हाल्छौँ। यो चाहिँ हल्का यो गहुँको पिठो हो बाक्लो बनाउनको लागि। यसलाई पनि एकछिन भुट्नुपर्छ यो पिठो हालिसकेपछि। त्यसपछि हामी यसमा पानी हालिदिन्छौँ। अब गरेको तितौरा हाल्छौँ र 10-15 मिनट यसलाई छर्काउँछौँ। छर्किनु दिनुपर्छ यसलाई। पानीमा 10-15 मिनट उमालेपछि यो आफसे आफ फुल्लेर आउँछ। अब एकछिन हामी छोपिदिन्छौँ यसलाई। हेर्नुहोस्, यो मजाले 15-20 मिनट यसरी छर्काएपछि यो यसरी फुल्लेर, ल हेर्नुहोस् यो कति राम्रो देखेछ। ल हेर्नुहोस्, हेर्दा नि खाउँ खाउँ मन लाग्दो। हेर्नुहोस्, यो गुन्द्रुक चाहिँ हजुरलाई यो मुङको तितौरा चाहिँ मासुमा पनि मिल्छ, आलुमा पनि मिल्छ र तामा आलु तितौरा पकाउँदा पनि मिल्छ। यो सारा संसार नेपालीलाई मनपर्छ यो मुङको तितौरा, देश विदेश धेरै नै जान्छ यो। अब म यो टेस्ट गर्नको लागि दिँदैछु। दादा कस्तो?
साह्रै मिठो छ। गुन्द्रुक तितौरा हालेर चाहिँ खुब मिठो छ, असाध्यै मिठो छ। नुन सबै पिरो मिठो छ। अब आन्टीलाई भन्ला।